भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले 27 घण्टामै दुई तिहाई बहुमतको शक्तिशाली सरकार ढाल्न सफल भयो। यो आन्दोलनले संसदीय राजनीतिका दुई ठूला पुराना पार्टीहरू मिलेर बनाएको सरकार मात्रै ढालेन, यसले नागरिक सरकार समेत गठन गर्न सफल भयो। बहुमत जेनजीहरूले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएपछि मुलुकमा देखिएका यावत विकृति र विसङ्गति अन्त्य हुने आम अपेक्षा थियो। विषयगत विज्ञताका आधारमा नियुक्त गरिएका मन्त्रीहरूले संरचनागत सुधार गर्ने र देशमा अमन चयन कायम गर्ने आम जनताको विश्वास थियो। तर त्यसका अलावा सुशीला कार्की प्रधानमन्त्री बनेको एक महिनासम्म पनि मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। जेनजीहरूकै बीचमा आन्तरिक एकता नहुँदा कार्की नेतृत्वको सरकारले पूर्णता पाउन नसकेको हो। विभिन्न समूहले आफूहरू नै आधिकारिक जेनजी भएको दावी गर्दा सुशीला कार्कीलाई असली जेनजी अगुवा चिन्न सकस परेको छ। सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभाको चुनाव गराउने कार्यतालिका सार्वजनिक गरेको छ। तर राजनैतिक दलहरू भने विश्वस्त हुन सकेका छैनन्। राजनैतिक दलका नेताहरू अहिले पनि आफूहरूले सुरक्षाको महसुस नगरेको भन्दै सरकारले निष्पक्ष निर्वाचन गराउनेमा शङ्का व्यक्त गरेका छन्। भ्रष्टाचार र बेतिथि विरुद्ध सुरु गरिएको जेनजी आन्दोलन सुरुवाती दिनमा सोही अनुसारको लय लिएको थियो, तर पछिल्ला दिनहरूमा भने यो आन्दोलन अराजक बन्दै गएको छ। सरकारी तथा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूलाई भ्रष्ट करार गर्दै जेनजीका विभिन्न समूहले दबाव बढाउन थालेका छन्। कतिपय ठाउँमा त जेनजीहरूले व्यवसायीहरूलाई धम्काएर पैसा समेत असुल गर्न थालेका छन्। आफूलाई भ्रष्टाचार विरुद्धको अभियन्ता उद्घोष गरेका कतिपय जेनजीहरू आफै विभिन्न ठगीमा संलग्न भएका समाचारहरू सार्वजनिक हुन थालेका छन्। आफूलाई जेनजी अगुवा बताउँदै आएका अर्जुन कुमार शाही ठगीमा संलग्न भएका थुप्रै प्रमाणहरू सार्वजनिक भएका छन्। उनले विभिन्न युवाहरूलाई वैदेशिक रोजगारीमा पठाइदिने भन्दै लाखौं रुपैयाँ ठगिएको खुलेको छ। कतिपय जेनजी अभियन्ताहरूको सक्रियतालाई विदेशी शक्तिको चासोको रूपमा समेत हेरिने गरेको छ, जसले गर्दा जेनजी आन्दोलनको औचित्यमाथि प्रश्न उठेको छ। त्यसो त आन्दोलन सफल भएको एक महिना पुगिसक्दा पनि यो आन्दोलनको अगुवा को हो भनेर पत्ता लागेको छैन। सबैजसो जेनजी समूहहरूले आफूहरूलाई आधिकारिक जेनजी भन्दै दावी गर्न थालेपछि विवाद सुरु भएको हो। यो एक महिनाको समयमा कैयौं पटक उनीहरूबीच नै हात हालहाल समेत भएको छ। भदौ 24 गते काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई कतिपयले यो आन्दोलनको अगुवाको रूपमा हेरेका थिए। त्यसबेला बालेन शाहलाई प्रधानमन्त्री बन्न समेत प्रस्ताव गरिएको थियो, तर उनले आफूलाई प्रधानमन्त्री बन्न आएको प्रस्तावलाई अस्वीकार गर्दै सुशीला कार्कीलाई समर्थन गरेका थिए। भदौ 24 गते देशभर अराजकता मच्चिएका बेला बालेन शाहले सामाजिक सञ्जाल मार्फत जेनजीहरूलाई संयमित हुन आह्वान गरेका थिए। तर आन्दोलन सफल भएपछि बालेन शाह गुमनाम जस्तै छन्। जेनजी आन्दोलन नेतृत्वविहीन भएका बेला बालेनको गुमनामलाई अर्थपूर्ण रूपमा हेरिएको छ। भदौ 23 गते जेनजीहरूले बन्द गरिएका सामाजिक सञ्जाल खोल्नुपर्ने र भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने माग लिएर सडकमा ओर्लिएका थिए। प्रतिबन्ध गरिएका सामाजिक सञ्जाल खोल्नुपर्ने उनीहरूको माग सोही साँझ पूरा भएको थियो। तर भ्रष्टाचारका सवालमा भने उनीहरूले वर्तमान सरकारका माध्यमबाट भूमिका खेल्न सक्ने थिए। तर जेनजीका विभिन्न समूहहरूले अहिलेको सरकार समेत भ्रष्टाचारको संरक्षण गर्न लागेको भन्दै सबै कुराको समाधान सडकबाटै हुने भाष्य बनाउन खोजेका छन्। आन्दोलनसँग जोडिएका विभिन्न समूहहरूले आफ्नो एजेन्डा अघि सार्न थालेपछि आन्दोलनको स्वरूप अस्थिर र विवादास्पद बनेको छ। कतिपय समूहहरू व्यक्तिगत स्वार्थ र राजनैतिक लाभका लागि सक्रिय देखिएका छन्, जसले गर्दा आन्दोलनको विश्वसनीयतामाथि प्रश्न उठेको छ। जेनजी आन्दोलनले नेपाली समाजमा भ्रष्टाचार विरुद्धको असन्तुष्टि उजागर गरेको छ, तर यसको अनियन्त्रित रूपले राज्य संयन्त्रलाई अस्थिर बनाएको छ। जनताले चाहेको पारदर्शिता र जवाफदेहिताको माग ओझेलमा पर्ने जोखिम बढेको छ।